पख न, आउँदैछ कि उहाँ अगाडि हो, उहाँ मान्छे भिडभाड भइरहेछ त त्यहाँ।
ट्र्याक्टरले सुतायो नि त।
तिमी कार अब त्यो कसरी गएर कसरी छिर्यो त कार यार त्यहाँ यार। धेरै नकुदाऊ न साथी हो भन्दाखेरि अब ओभर ट्याग गर्छन्।
त्यही भएर बिस्तारै लिमिटमा कुदाउनु पर्छ क्या, ओभरटेक गर्ने तर लिमिट गरी हिँड्ने हाइवेमा।
बास।
अनि
अहिले फेरि मान्छे फपटमा थुप्रिन्छ, केही कुरा सुन्ने होइन
को हो?
बाफ्रे, पल्टेछ त हौ कार त।
है, त्यसले के भन्छ कि भनेर झगडा गरेर नि छुटाउने नि होइन,
देख्यौ?
त्यही त अब
अनि मैले त देख्दै देखिनँ भने नि त पल्टेको।
त्यत्तिकै भिडभाड गरेर।
मान्छे छ कि नै त्यो?
मान्छे त मान्छे नभएको गाडी त कसरी पल्टिन्छ र निकाल्यो होला कि के हो?
होइन, जिउँदो।
त्यहाँ अब एक शब्द बोलिदिने मान्छे हुँदैन, त्यत्तिकै यसले के भन्छ त्यसले के भन्छ,
जिउँदो भइहाल्छ नि, त्यत्तिकैमा त के मान्छे मर्थ्यो र? यो के साइको यो कार यो? हिँड्न यार।
हरान बजाइदिउँ न, रोकिदियो कि के अगाडि?
होइन उयो
पुलिसले जाम त गर्दैन। त्यो मान्छेलाई त उँभोतिर लगेर चाहिँ
त्यसले माथिल्लो साइड लान खोजेको, माथिबाट गुल्टेछ उनीहरूले।
पुनः
यहाँबाट होइन होइन, माथिबाट उल्टे होइन, यहीँबाट ओभरटेक गरेर गएकै गाडी गुल्टियो जस्तो लागिरहेछ मलाई।
ए हो कि पनि होला, त्यो पनि होला।
यहाँबाट अर्को गाडी ओभरटेक गरेर गएको होला त्यो, उताबाट के आयो आत्तिएर गम्राङ गुम्रुङ भित्तातिर हालेको होला सायद।
मान्छे सबै छिरेको।
ला गाडी पनि नयाँ रहेछ यार, यस्तो भएपछि के हुन्छ?
ए
अँ टाउको ननिकाल्नु त्यस्तो हुन्छ, त्यसरी गयो भने त टाउको झोलामा जिउ खोलामा हुन्छ फेरि। ओ my God,
मान्छे त केही भयो मान्छे त केही
मान्छे रहेछ।
मान्छे त देखिनँ।
भएन।